आदरणीय दर्शकहरू नमस्कार। आज हामी सिन्धुली गतिबिधि कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रमोद तिमल्सिना। आजको श्रृङ्खलामा कमलामाई नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का वडा अध्यक्ष कर्ण बहादुर घिसिङ अतिथिको रूपमा हामीसँग हुनुहुन्छ। उहाँसँग यो कोरोना महामारीको समयमा कमलामाई नगरपालिकाले के कस्तो गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने बारे हामी अन्तरङ्ग छलफल गर्नेछौँ। यो कोरोना महामारीले विश्वव्यापी रूपमै प्रभावित बनाइरहेको यो सन्दर्भमा 4 लाखभन्दा बढी मान्छेको मृत्यु भइसकेको छ भने नेपालमा पनि करिब 13 जनाको मृत्यु भइसकेको छ भने 467 जनाहरू निको भइसकेका छन्। 3448 जना अझ पनि सङ्क्रमितको सङ्ख्या देखिन्छ। यो हिसाबले हेर्दाखेरि हाम्रो कमलामाई नगरपालिका समग्र सिन्धुली जिल्ला पनि प्रभावित भइरहेको छ। यही प्रसङ्गमा रहेर आज हामी अन्तरङ्ग छलफल गर्नेछौँ। आज हाम्रा अतिथि हुनुहुन्छ कमलामाई नगरपालिकाका प्रवक्ता आदरणीय कर्ण बहादुर घिसिङज्यू। उहाँसँग हामी अन्तरङ्ग छलफल गर्नेछौँ। अध्यक्षज्यू, हार्दिक स्वागत छ।
धन्यवाद।
अब कोभिड-19 को सन्दर्भमा चर्चा गर्दाखेरि सम्पूर्ण विश्व नै प्रभावित भइरहेको छ। कमलामाई नगरपालिका पनि यसबाट प्रभावित भइरहेको छ। कमलामाई नगरपालिकाले के कस्तो कार्यक्रमहरू ल्याइरहेको छ यो कोरोना प्रभावितहरूको लागि, कसरी काम गरिरहनु भएको छ?
हामी कमलामाई नगरपालिकाले यो कोभिड-19लाई व्यवस्थित गर्नको निमित्त अब अहिलेसम्म हामीले कमलामाई नगरपालिकाले मेन कुरो त स्वास्थ्य कार्यालयलाई, अस्पताललाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले धेरै लगानी अस्पताल मार्फत गरेका छौँ र त्यसपछि हामीले आएर क्वारेन्टाइनहरूलाई चाहिँ व्यवस्थित गरेका छौँ र हामीले अब कमलामाई नगरपालिकाले विभिन्न वार्डमा क्वारेन्टाइनलाई व्यवस्थित गरेका छौँ र अहिलेसम्ममा हामीलाई कमलामाई नगरपालिकामा हामीले गरेका गतिविधिहरू जनतालाई समस्या र यो समस्यासँग जुझ्नको निमित्त जनतालाई हामीले आह्वान गऱ्यौँ र जनतासँग यो लकडाउनको कारणले गर्दाखेरि जनताले चाहिँ दैनिकी मजदुरी गरेर खाने जनताहरूलाई समस्या पर्यो।
हजुर हजुर हजुर
त्यस पश्चात हामीले राहत वितरण कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ र अहिले आजै पनि हामीले यो विपद व्यवस्थापन समितिको हामीले भर्खरै म मिटिङ नगरपालिकाको मिटिङमा बसेर फर्केर आएको छु र त्यहाँ हामीले अब अहिले कमलामाई नगरपालिकामा हामीलाई समस्या भनेको के हो भनेदेखि हाम्रा जिल्लामा हाम्रा नगरपालिकाका जनताहरू बाहिर विदेशमा रहनुहुने र त्यति कि भारतमा रहनुहुनेहरू र अहिले नेपाल फर्किँदै हुनुहुन्छ, आफ्नो घर फर्किँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो फर्किने क्रममा आजसम्म कमलामाई नगरपालिकामा सङ्क्रमण व्यक्तिहरू हामीले फेला पारेका थिएनौँ, तर भारतबाट आउने व्यक्तिहरू चाहिँ आज 3जना हामीलाई चाहिँ यो कमलामाई नगरपालिकाभित्रको 3जना व्यक्तिहरू सङ्क्रमित व्यक्तिहरू छन्। उहाँहरूलाई हामीले अस्पतालमा आइसियुमा राखेका छौँ र भारतबाट आउने सबैलाई र हामीले यहाँ क्वारेन्टाइनमा राखेर उहाँहरूलाई PCR गरेर मात्रै र 10 दिन 15 दिनसम्म हामीले क्वारेन्टाइनमा राखेर उहाँहरू अब ठिक हुनुहुन्छ भनेर डाक्टरको सल्लाह सुझाव अनुसार उहाँहरूलाई हामीले घर पठाइएको छ र घरमा गएर पनि उहाँहरूलाई हामीले भनेका छौँ, तपाईँहरू घरमा गएर पनि होम क्वारेन्टाइनमा बस्नुहोस् र एक अर्कालाई नछुनुहोस्, अर्काको घर वरिपरि नघुम्नुहोस्, सिधा कोठामा बस्नुहोस् भनेर उहाँहरूलाई हामीले सम्झाएर बुझाएर पठाएका छौँ।
हजुर
त्यो गतिविधिहरू हामी सम्बन्धित वार्डका वार्ड अध्यक्षहरूलाई पनि जानकारी गराएका छौँ। तपाईँको वार्डमा यस्तो मान्छेहरू आएका छन्, ती मान्छेहरूलाई होम क्वारेन्टाइनमा राख्नलाई तपाईँहरूले पनि सहयोग गर्नुहोस् भनेर वार्ड अध्यक्षहरू पनि सबै हामी लागेका छौँ। त्यसो भएको कारणले हजुर
हजुर अध्यक्ष, तपाईँले अहिले प्रसङ्ग जोडिरहँदाखेरि हामीले स्वास्थ्य कर्मीहरूलाई पनि स्वास्थ्य सामग्रीहरू दिइरहेका छौँ भन्ने खालको कुरा गर्नुभयो। के छ, स्वास्थ्य कर्मीहरू सन्तुष्ट छन् हामीले दिएको सामग्रीहरूप्रति या यहाँको अवस्था के छ?
हजुर
स्वास्थ्य कर्मीहरू के भनिरहेका छन्?
यहाँका स्वास्थ्य कर्मीहरूले अहिले कमलामाई नगरपालिकाले जति सहयोग गर्नुभयो, बरु प्रदेश सरकार सङ्घीय सरकारले त्यो सहयोग गर्नुभएको छैन।
हजुर
यहाँ कमलामाई नगरपालिकाले सर्वप्रथम सबैभन्दा अगाडि स्वास्थ्य कर्मीहरूलाई सहयोग गर्नुभयो। हामीले उहाँहरूलाई चाहिने सामग्री त्यो चाहिँ त्यो खालको रोगीहरू आउँदाखेरि उपचारमा चाहिँ संलग्न हुने चिकित्सकहरूलाई आफू सुरक्षित हुने, उहाँहरू सुरक्षित हुने चाहिँ बन्दोबस्तीको सामान समेत हामीले व्यवस्थित गऱ्यौँ।
हजुर
र हामीले कमलामाई नगरपालिकाले त्यो सम्बन्धित डाक्टर नर्स त्यहाँ खट्नुहुन्छ, उहाँहरूलाई पनि भत्ताको सुविधा व्यवस्था गर्नुपर्छ यो नगरपालिकाले। हामीले स्थानीय सरकार भएको हैसियतले भनेर हामीले उहाँहरूलाई भत्ता समेतको व्यवस्था गरेका छौँ। र अन्य कुराहरूमा अब अहिले स्वास्थ्य कार्यालय डाक्टरहरूको सुझाव सल्लाह कमलामाई नगरपालिकामा ले सहयोग गरेकोमा हामीलाई राम्रै छ भनेर चाहिँ अहिले हामीले विभिन्न यान्त्रिक औजारहरू कमलामाई नगरपालिका तर्फबाट जिल्ला अस्पताललाई हामीले हस्तान्तरण गरेका छौँ। अहिले अब त्यसै गरी अब यो नगरपालिकाले अब पनि आज भर्खरै मात्रै हामीले त्यो विपद व्यवस्थापन कोषमा राखिएको रकम हाम्रो लगभग 2 करोड चान्चुनको रकम जम्मा भएको थियो र हामीले त्यो रकममा लगभग अब खर्च भएर हाम्रो 12 लाख चान्चुन बाँकी रकम रहेछ। र फेरि पनि हामीले के भन्यौँ भने अब रकमान्तर गरेर अलिकति रकम फेरि छुट्याएर राख्नुपर्छ भनेर हामीले आजै पनि त्यो विपद व्यवस्थापन कोषमा हामीले 50 लाख रुपियाँ चाहिँ फेरि छुट्याएर जगेडाको रूपमा हामीले राखेका छौँ। र भोलि भइपरि आउने दिनहरू हजुर
अध्यक्षज्यू, अब यो राहतको पनि हामीले पैसा जम्मा गरिरहेका छौँ, राहत पनि वितरण गरिरहेको हामीले सन्दर्भहरू सुनिरहेका छौँ।
हजुर
अब यो अहिले सम्पूर्ण विश्व नै आक्रान्त छ, महामारीबाट आक्रान्त छ।
हजुर
पीडामा परेका मजदुरहरू, साना व्यवसायीहरूलाई राहत वितरण गर्ने कुरा पनि कमलामाई नगरपालिकाले निरन्तर गरिरहेको छ। तपाईँले के पाउनु भएको छ? राहत प्राप्त गर्ने जो आम नागरिक हुनुहुन्छ, मजदुर हुनुहुन्छ, उहाँहरूको सन्तुष्टको अवस्था के छ? सन्तुष्टिको अवस्था के छ?
उहाँहरूले अहिले हामीसँग हामीले सुरुमा दैनिक कुटेर खाने मजदुरहरूलाई हामीले चाहिँ मजदुर बिमा पनि गरेका छौँ उहाँहरूको हामीले नगरपालिका तर्फबाट। र सुरुमा हामीले राहत वितरण त्यो मजदुरहरूलाई उपलब्ध गरायौँ, उहाँहरू सन्तुष्टि हुनुहुन्छ।
हजुर
त्यसपछि समग्र कमलामाई नगरपालिकाभित्र कति मजदुरहरू र दैनिकी जीवनयापन गर्ने मजदुरहरू रहेछन् भनेर हामीले डाटा सङ्कलन गऱ्यौँ। त्यो आधारमा हामीले मजदुरहरूलाई प्रत्येक वार्डमा चाहिँ हामीले राहत वितरण गऱ्यौँ। त्यो राहत प्राप्त गरिसकेपछि उहाँहरूले भन्नुभएको छ, राज्यले हामीलाई सधैँ यो राहत दिएर पाल्न त सक्दैन, तर हामीलाई अब कामको व्यवस्थापन गरिदिनु पर्यो, हामीले काम गर्ने खालको वातावरण तयार गरिदिनु पर्यो भनिसकेपछि हामी कमलामाई नगरपालिकाको तर्फबाट कमलामाई नगरपालिकाभित्र रहेका योजनाहरू हामीले सञ्चालन गरेका छौँ र सामाजिक दूरी कायम गरेर अब काम गर्नुपर्छ भनेर चाहिँ हामीले अगाडि बढाएका छौँ। र उहाँहरूले अहिले काममा पनि लाग्नुभएको छ, काममा लाग्नुभएको छ। अब हामीले काम पाएपछि अब हामी नगरपालिकालाई धेरै दुःख दिन्नौँ, हामी आफ्नो मेहनत गरेर खान्छौँ, तर हामीलाई काम दिनुपर्छ भनेपछि हामीले अहिले नगरपालिकाको सम्पूर्ण योजनाहरू सञ्चालन गरेका छौँ।
अध्यक्षज्यू, अब हामी यो कार्यक्रम लाइभ रूपमा प्रसारण गरिरहेका छौँ। हाम्रो फेसबुक पेज मार्फत, युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। विभिन्न जिज्ञासाहरू पनि आइरहेका छन्। अब तपाईँले भन्नुभयो भारत तथा अन्य मुलुकबाट धमाधम नेपालभित्र नै क्रम पनि जारी छ, सिन्धुलीबाट पनि यसबाट प्रभावित छ।
जारी छ,
भर्खरै हाम्रो प्रदीप पाखरिनज्यूले पनि के भन्नुभएको छ भने अब विदेशबाट आउनेहरूको लागि नगरपालिकाले के कस्तो तयारी गरिरहेको छ? अब सङ्ख्या त बढ्नेछ, कसरी तयारी गरिनु भएको छ?
बढ्नेछ।
क्वारेन्टाइनको सङ्ख्याहरू कति छन्, कसरी बढाउने कामहरू गरिरहनु भएको छ?
अब विदेशबाट आउनेहरूलाई यस्तो छ, अब विदेशबाट आउने अब दुबई, कतार होइन, अस्ट्रेलिया, अमेरिका, जापान लगायतका मुलुकहरूबाट चाहिँ नेपाल सरकारले चाहिँ नेपालीहरूलाई यहाँ ल्याउने, आफ्नो देशमा ल्याउने भन्ने तयारी भएको छ। हिजो मात्रै मैले सुने विविध कारणले गर्दाखेरि त्यो प्लेनको टिकटको चाहिँ अलिअलि असहज परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि त्यसलाई रोकिएको छ जस्तो लागेको छ। अब एक दुई दिनमा फेरि त्योलाई चाहिँ डिसाइड गर्ला नेपाल सरकारले। हामीले हाम्रो नगरपालिकाभित्र कति मान्छे कुन कुन देशमा चाहिँ विदेशमा हुनुहुन्छ भनेर हामीले डाटा सङ्कलन गरेका छ र उहाँहरू नेपाल आउन चाहनेहरू कति व्यक्तिहरू हुनुहुन्छ हुनुहुन्न भनेर हामीले डाटा सङ्कलन गरेका छौँ। हामीले त्यो डाटा प्रत्येक वार्डबाट कमलामाई नगरपालिकामा ल्याएका छौँ। त्यो कमलामाई नगरपालिका मार्फत चाहिँ सङ्घीय सरकारको चाहिँ सम्बन्धित श्रम मन्त्रालयमा पठाएका छौँ र उहाँहरू अब कमलामाई नगरपालिकाभित्र विदेशबाट आउनुहुनेहरू चाहिँ नेपाल सरकारले अहिले तत्काल काठमाडौँमा उहाँहरूलाई ल्यान्डिङ गरिसकेपछि उहाँहरू त्यो काठमाडौँकै क्वारेन्टाइनमा राख्ने भन्ने खालको व्यवस्था गरेका छ। यदि त्यो काठमाडौँको क्वारेन्टाइनबाट यहाँ आउँदाखेरिको समयमा इनकेस सङ्क्रमित मान्छे व्यक्तिहरू कुनै भेटियो भने उहाँहरूलाई चाहिँ परीक्षणको क्रममा त्यो खालको देखा परियो भनेदेखि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ।
हजुर
उहाँहरूलाई हाम्रो नगरपालिकाभित्रमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई हामी क्वारेन्टाइनमा राख्छौँ नै, हामीले त्यो चिज व्यवस्था गरेका छौँ।
हजुर
अहिले हाम्रो धेरैवटा क्वारेन्टाइनबाट इन्डियाबाट भारतबाट आउनेहरूलाई लगभग हामीले 15 दिन 16 दिन 18 दिनसम्म राखेर उहाँहरूलाई घर पठाइसकेका छौँ। उहाँहरूको त्यो नदेखिएपछि डाक्टरको सल्लाह अनुसार घर पठाइसकेका छौँ। त्यही क्वारेन्टाइनहरू अहिले आज मात्रै यो हाम्रो यो भू संरक्षण कार्यालयको उसमा राखिएको क्वारेन्टाइन खाली हुँदैछ।
हजुर
त्यसपछि हामीले उसमा राखिएको क्वारेन्टाइन पनि मेयर साहबले अघि मात्रै आदेश गर्नुभएको छ। उहाँहरूलाई डाक्टरको के छ सुझाव, डाक्टरको भनाइ के छ भनेपछि डाक्टरले उहाँहरूलाई घर पठाए हुन्छ, होम क्वारेन्टाइनमा पठाए हुन्छ भनिसकेपछि उहाँहरूलाई पनि पठाउने आज हामी खाली गर्दैछौँ। त्यस कारणले अब विदेशबाट आउनुहुने हाम्रो नगरपालिकाभित्रको सम्पूर्ण व्यक्तिहरूलाई पनि हामी क्वारेन्टाइनमै राख्छौँ र नेपाल सरकारले तिमीहरूको सम्बन्धित आफ्ना नगरपालिकाको जिल्लाको व्यक्तिहरू जनताहरू तिमीहरू लैजाऊ भनेर सरकारले त्यो खालको उ गर्यो भनेदेखि हामी नगरपालिकामा ल्याएर क्वारेन्टाइनमा राखेर उहाँहरूको परीक्षण सम्पूर्ण हामी गर्छौँ। त्यो तयारीमा छौँ हामी।
त्यो प्रतिबद्धता तपाईँले जनाउनु भयो। तपाईँ कमलामाइ नगरपालिकाको प्रवक्ता पनि, तपाईँलाई नगरपालिकाको सूचनाको स्रोतहरू पनि धेरै छन्। अब यस क्रममा तपाईँको हामीले कमलामाइ नगरपालिकाले पनि केही राहतहरू वितरण गरेको छ, कति परिवारलाई गरिसकेको छ। यस क्रममा राहतमा गुणस्तरहीन खाद्य सामग्रीहरू प्रयोग गरियो, चामल तौल अनुसारको भएन भन्ने खालको गुनासोहरू पनि आएका थिए। यद्यपि त्यसमा केही पुष्टाइहरू पनि भइसकेका छन्। किन यो खालको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ या मिडियामा आइरहेको छ, तपाईँ के भन्न चाहनुहुन्छ यसबारेमा?
त्यो मैले के भन्छु भने त्यो प्रतिपक्षीको धर्म हो, होइन?
हजुर
राजनीति गर्नु छ भनेदेखि राहतको पोकामा राजनीति गर्नुहुन्न। अहिले गणतन्त्र नेपालमा स्थापना भएको छ, सङ्घीयता संविधान जारी भएको छ, जनताको बिचमा गएर राजनीति गर्नु पर्यो, जनतासँग चाहिँ राजनीति गर्न सिक्नु पर्यो, जनताको आवाजलाई बुलन्द गर्न सक्नु पर्यो, जनतालाई जसले विश्वास, जनताको विश्वास जुन पार्टीमा छ त्यो पार्टीलाई जनताले सहयोग गर्छ। त्यस कारणले अहिले मैले हिजो पनि सिन्धुलीको एफएम विजय किल्ला रेडियो मार्फत इन्टरभ्यूमा भनेको थिएँ, त्यो कुनै पनि सत्यता छैन त्यसमा। हिजो मात्रै अस्ति मात्रै राहत चाहिँ गुणस्तरहीन जस्तो तपाईँको हामीले दिएको राहत खाद्य विभागले त्यसलाई प्रमाणित गरेको छ।
हजुर
हामीले व्यक्तिगत नगरपालिकाले चाहिँ आफू खुसी ल्याएर त्यसलाई बाँडेको होइन, हामीले टेन्डर मार्फत त्यो राहतलाई चाहिँ उपलब्ध गराएको छौँ र त्यसपछि खाद्य विभागले त्यो राहत त्यो सामग्री चाहिँ चेक गरेको छ, खाद्य विभागले त्यसलाई प्रमाणित गरेको छ। त्यसमा जिल्ला प्रशासनको सिडिओ साहब हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालयको एसपी साहब हुनुहुन्छ, सशस्त्र सरकार डिएसपी हुनुहुन्छ, त्यसपछि सेनाका कर्णेल साहब हुनुहुन्छ, त्यसपछि हाम्रो कमलामाई नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। सबै व्यक्तिहरूको रोबरमा चाहिँ त्यो खाद्य विभागले प्रमाणित गरिसकेपछि त्यो राहत ल्याएर हामीले वितरण गरेका छौँ। र हामीले बनाएका प्याकेज एक बोरा चामलमा 20 किलोको हामीले प्याकेज बनाएका छौँ र चामल 3 किलो र 1.5 किलो रहरको दाल, 1.5 किलो मुसुरीको दाल।
होइन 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 अध्यक्षज्यू, प्रवक्ताज्यू, यसमा हामीले तपाईँको केही पुष्टाइ कुरा पनि भइसकेका थिए, खालि अब हामीले यसको सन्दर्भ मात्रै जोड्न आँटेको हो होइन। अब म अलिकति तपाईँ अब यो हाम्रो कमलामाइ नगरपालिका चाहिँ सिन्धुली जिल्लाको केन्द्र भागमा छ, सदरमुकाम पनि हो। अब यहाँ अलिकति लकडाउनहरू खुकुला भयो कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्। व्यापार व्यवसायहरू चाहिँ बढी चलेको, बढी सामाजिक दूरीहरू, भौतिक दूरीहरू कायम नराखेको भन्ने खालका जनगुनासोहरू पनि आइरहेका छन्। यसले के हाम्रो यो सङ्क्रमण दरलाई बढाउन सक्ने सम्भावना तपाईँ देख्नुहुन्न? के भन्नुहुन्छ यसबारेमा?
त्यो चाहिँ यस्तो, त्यो चाहिँ तपाईँको अब व्यापार व्यवसायलाई बन्दै गर्ने हो भनेदेखि हामी आर्थिक स्थितिले भोलि झन् कमजोर भएर जान सक्छौँ, भोलि झन् भय भय स्थिति सिर्जना हुन सक्छ। त्यस कारणले सामाजिक दूरी कायम राख्नु भनेको तपाईँ हाम्रो दायित्व हो, त्यो पसल खोल्ने व्यक्तिको मात्रै दायित्व होइन।
सामान खरिद गर्न जाँदाखेरि तपाईँको पनि दायित्व हो सामाजिक दूरी कायम गर्नुपर्छ, मेरो पनि दायित्व हो त्यो सामाजिक दूरी कायम गरेर हामीले सामान लिनुपर्छ भन्ने चिज आज दुनियाँ चाहिँ मिडियाबाट र चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले त्यसलाई जानकारी गराइराखेको छ जनताको बिचमा। आज हामी मोबाइलको रिङटोनमा पनि त्यही कुराहरू हामीले सुनिरहेका छौँ होइन। त्यो चिज चाहिँ हामीले नै गर्नुपर्ने हो। र आज सिन्धुलीको बजार हामीले चाहिँ बिहान 7 बजेदेखि 11 बजेसम्म चाहिँ खोल्ने भनेर चाहिँ सर्वदलीय मिटिङले निर्णय गरेको हो र 11 बजे पछाडि त्यो टोटल बन्द गर्नुपर्छ भन्ने खालको कुरो। अब चाहिँ जनतासँग प्रत्यक्ष आवश्यक परेका वस्तुहरू त जनताले खरिद गर्नु पाउनु पर्यो। त्यो कारणले गर्दाखेरि पनि अहिले तत्काल हो हामीले त्यो महामारीलाई चाहिँ यो चाहिँ अगाडि बढोस् भन्ने हेतुका साथ होइन, जनतालाई समस्या परेका चिजहरू पनि परिपूर्ति गरोस् र सामाजिक दूरी पनि कायम गर्दै अगाडि बढौँ र यो महामारीलाई सकभर कमलामाई नगरपालिका सिन्धुली जिल्लाभित्रै प्रवेश गर्न नदिउँ भनेर हामीले एउटा खालको अठोटका साथ हामी अगाडि कमलामाई नगरपालिका अगाडि बढेको छ।
हजुर अध्यक्ष, अब यही प्रसङ्गमा हाम्रो साथीहरूले पनि प्रश्न गरिनुभएको छ, जस्तै प्रतीक काफ्लेज्यूले भन्नुभएको छ सिन्धुलीमा PCR test गर्ने विषयमा नगरपालिकाको तयारी के छ, कसरी गरिरहेको छ भन्ने सन्दर्भमा प्रश्न गर्नुभएको छ।
के भन्नुभएको छ अरे?
PCR परीक्षण गर्ने सन्दर्भमा कमलामाई नगरपालिकाको तयारी कस्तो छ या छ कि छैन?
हजुर, हो, हाम्रो तयारी छ। हामीले अहिले अस्ति PCR हामीले नगरपालिकाले 200 थान PCR किनेर ल्याएको थियौँ र लगभग अब तपाईँको 100, अघि मैले मेयर साहबसँग सोद्धाखेरि 150 भन्दा बढ्दा मान्छेलाई हामीले चेक जाँच गरिसकेका छौँ र हामीले अहिले तत्काल समग्र कमलामाई नगरपालिकाभित्र रहेका व्यक्तिहरूको PCR गर्न चाहिँ सक्दैनौँ। जो जो विदेशबाट आउनुभएको छ, विदेशबाट आउने, भारतबाट आउनुहुने उहाँहरूलाई चाहिँ PCR check गराउने भनेर चाहिँ हामीले आज चाहिँ त्यो कुरामा छलफल पनि भएको छ। त्यो अगाडि पनि त्यो 200 थान PCR किनेको छ र त्यसलाई PCR ल्याउनको निमित्त, त्यो तयारी गर्न निमित्त चाहिँ हामीले मेयर साहबलाई जिम्मा दिएका छौँ। मेयर साहबको आदेशअनुसार त्यो चिजहरूको हामीले व्यवस्थापन गरेका छौँ। PCR हामीले तयार गरेका छौँ।
हजुर,
हजुर भन्नुहोस्।
अब त्यसो PCR आउने सम्भावना सिन्धुलीमा कमलामाई नगरपालिकाले त्यसको तयारी गरिरहेको छ भन्ने बुझ्यौँ।
तयारी गरिरहेछ, हामीसँग चाहिँ स्टोक छ।
PCR अब यही कोरोनाकै सन्दर्भमा हामी बढी आज छलफल चर्चा पनि गरिरहेका छौँ। कोरोनाको सन्दर्भमा चर्चा गरिरहँदाखेरि अब यो अहिलेको परिस्थितिभन्दा अझै लम्बिने सम्भावना पनि छ। अब निरन्तर रूपमा तपाईँहरू सक्रिय भएर काम पनि गरिरहनु भएको छ। तपाईँ आफैले भन्दाखेरि सुरक्षाका उपायहरू, कोरोनाबाट सुरक्षित हुनको निम्ति के कस्तो सुरक्षाका उपायहरू अवलम्बन गरिरहनु भएको छ, जसले तपाईँ मार्फत चाहिँ आम दर्शकहरूले चाहिँ बुझुन् कि यसो यसो गर्नुपर्ने रहेछ भन्ने?
अब कोरोनासँग मैले अघि नै भने, सरकारले लकडाउन गर्यो होइन, त्यो चाहिँ लकडाउन भनेको नै भित्र बस्नुहोस्, बाहिर अनावश्यक काममा नहिँड्नुहोस्, पर काम आफ्नो आवश्यकता के छ त्यो काममा मात्रै बजार जानुहोस्, आफ्नो चाहिँ उसमा चाहिँ हिँड्नुहोस् भनेको छ।
हजुर हजुर,
तर हामी नेपालीहरूले के बुझ्यौँ भनेदेखि यो लकडाउन भनेको चाहिँ के रहेछ, यो शब्द पनि अङ्ग्रेजी खालको शब्द आयो, नेपाली सबैले नबुझ्ने खालको नि कुरा भए। त्यसकारण यो मैले कतिपय हाम्रा छर छिमेकीहरूलाई भन्छु, अनावश्यक काममा तपाईँहरू बाहिर ननिस्किनुहोस्, नहिँड्नुहोस्।
बन्दाबन्दी।
अहिले सरकारले लकडाउन गरेको छ, यो महामारी भन्ने चिज देखेर नआउने चिज रहेछ, एक अर्कामा कसरी तुरुन्ती नै सर्ने चिज भएको कारणले यसलाई चाहिँ दूरी कायम गर भनेको छ।
हजुर
त्यसकारण तपाईँहरू यसरी हिँड्नुहुन्न भनेर मैले जनतालाई सुझाव पनि दिइरहेको छु। अब त्यसलाई चाहिँ रोक्नका निमित्त चाहिँ मैले अघि नै भने सामाजिक दूरी कायम गर्नु पर्यो र हामीले गर्नुपर्ने यहाँ जनताको कुरा छ, सेनिटाइजर ठुलो बडाले सेनिटाइजर लाउने, जनताले चाहिँ सेनिटाइजर भन्ने के हो त्यो चिज नपाउने, मास्क नपाउने भन्ने चिज। तर यो सेनिटाइजर मास्क भन्दा पनि हामी दैनिक साबुन पानीले हात धुने, साबुन पानीले हात धुने, सरसफाइ गर्ने, सरसफाइमा रह्यो भनेदेखि यो चिजले हामीलाई छोड्न सक्दैन। त्यस कारणले यो चाहिँ सबै जनताले के गर्नु पर्यो भनेदेखि 5-5 मिनट 10-10 मिनट आफूलाई फुर्सदको समय आफूले कुनै वस्तुलाई छुइसकेपछि चाहिँ मजाले साबुन पानीले हात धुने, साबुन पानीले चाहिँ खुट्टा सुट्टा धुने, सबै चिज गऱ्यो भनेदेखि यो चिजबाट हामी सुरक्षित बस्न सक्छौँ। र अब त हाम्रो फेरि अब खेतीको सिजन आयो, अब जनताहरू प्राय आफ्नो आफ्नो खेतीमा चाहिँ हामी केन्द्रित हुन्छौँ। त्यो केन्द्रित हुँदाखेरि पनि हामीले अब चाहिँ खेतीमा चाहिँ हिलो धुलो मैलो उसमा हामी चाहिँ लाग्छौँ। त्यो बेला अब त्यहाँबाट बाहिर निक्लिसकेपछि चाहिँ नुहाइधुवाइ सरसफाइ चाहिँ हुनु पर्यो, एकदम सफा भएर चाहिँ बस्नु पर्यो। त्यसपछि यो रोगबाट हामी पर रहन सक्ने रहेछौँ, यो रोग हामीसँग चाहिँ परास्त हुने रहेछ भन्ने चिज मलाई लाग्छ। अब यहाँहरूको हामी सम्पूर्णले नै त्यो खालको काम अगाडि बढाउनुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने चिजमा चाहिँ मलाई लाग्छ।
हजुर हजुर, अध्यक्षज्यू, प्रवक्ताज्यू, अब यो हामी यो कोरोनाको विषयमा सन्दर्भमा चर्चा गरिरहँदाखेरि हामी समसामयिक विषयमा पनि केही चर्चा गर्छौँ। कमलामाई नगरपालिकाले आर्थिक वर्ष 2076-70 को कार्यक्रमहरू सम्पन्न गर्न आँटेको छ। हाम्रो आर्थिक वर्षको अन्त्य हुन लागिसकेको छ। यो सन्दर्भमा करिब करिब कमलामाई नगरपालिकाले 1 अर्ब 6 करोडको हाराहारीमा अघिल्लो वर्षको बजेट विनियोजन गरेको थियो, या यसै वर्षको भनौँ।
हजुर,
यसको मुख्य उपलब्धिहरू तपाईँले के देख्नुभयो? प्रवक्ताज्यू सुनिरहनु भएको छ नि? हामी यो प्रत्यक्ष कार्यक्रममा जोडिरहेका छौँ, हाम्रो प्रविधिले साथ दिन सकिरहेको छैन। हामी सामाजिक दूरी कायम गर्दै इन्टरनेटको माध्यमबाट हामी जोडिने प्रयासमा छौँ। यसले हामी बिचमा हाम्रो जोडाइलाई अलिकति अप्ठ्यारो गरिरहेको छ, तैपनि हामी जोडिने प्रयासमा छौँ। हामी मुख्यतया कमलामाई नगरपालिकाले यो महासङ्कटमा, यो कमलामाई के अरे यो विश्वव्यापी महासङ्कटमा के कस्तो तयारीहरू गरिरहेको छ भन्ने सन्दर्भमा चर्चा गरिरहेका छौँ। मैले हाम्रा आजका अतिथि हुनुहुन्थ्यो कमलामाई नगरपालिकाका प्रवक्ता, कमलामाई नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष कर्ण घिसिङजी हुनुहुन्थ्यो। उहाँसँग संवाद गर्ने प्रयत्न गरिरहेको छु। विशेष गरी हामी सिन्धुली जिल्लावासीहरू यो महामारीबाट प्रताडित भइरहेका छौँ। हामीलाई विभिन्न खालका समस्याहरू पनि आइरहेका छन्। आर्थिक रूपमा हामीले विभिन्न समस्याहरू भोगिरहनु परेको छ या विश्वव्यापी खालको समस्याहरू भोगिरहनु परेको छ। र यस सन्दर्भमा कमलामाई नगरपालिकाको तयारी के छ भन्ने सन्दर्भमा हामी बढी चर्चा गरिरहेका छौँ। त्यसैमा हाम्रो बढी छलफल भइरहेको छ। हामी जोडिने प्रयत्नमा छौँ। हामीलाई यसमा प्राविधिक रूपमा हाम्रो अमित सरले सहयोग गरिरहनु भएको छ। अमित सर, साथै हाम्रो यो लाइभ कार्यक्रममा चाहिँ विभिन्न दर्शकवृन्दहरूले केही प्रश्नहरू पनि गरिरहनु भएको छ। हामीलाई रुद्र सरले पनि प्रश्न गर्नुभएको छ। मेयर साहबको आदेश भन्ने शब्दमा उहाँले क्वेसन गर्नुभएको छ। यसरी विभिन्न साथीहरूले पनि यसलाई क्वेसनहरू गरिरहनु भएको छ। हामी आज मुख्यतया कोरोनाको महामारीमा कमलामाई नगरपालिका के गर्दैछ भन्ने प्रसङ्गै बढी छलफल चर्चा गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी यो प्राविधिक समस्या आएकोमा हामी क्षमाप्रार्थी पनि छौँ। हामीले यो अहिलेको प्रविधिलाई हामीले नजिक बनाउने प्रयास गरिरहेका छौँ, तर पनि हामीलाई यसले साथ र सहयोग गरिरहेको छैन। आदरणीय दर्शकहरू, हामी पुनः जोडिएका छौँ। हामीलाई अलिकति प्रविधिले सहयोग गरिरहेको छैन। हामी यो बन्दाबन्दीको समय पनि प्रविधि मार्फत जोडिने प्रयत्नमा छौँ। तपाईँहरू यसलाई बुझिदिनुहुन्छ भन्ने आशा र भरोसा पनि गरेका छौँ। हामी अलिकति कमलामाई नगरपालिकाको योजनासँग सम्बन्धित भएर केही प्रसङ्गहरू जोडिन गइरहेका छौँ। मैले अघि हाम्रा प्रवक्ताज्यूलाई उपलब्धिहरूको बारेमा प्रश्न गरेको थिएँ। कमलामाई नगरपालिकाले के कस्ता योजनाहरू ल्यायो जसले गर्दा जनताहरू खुसी हुन्, सन्तुष्ट हुन्, त्यस्तो खालको महत्त्वपूर्ण योजनाहरू बताइदिनुहोस्।
धन्यवाद। हामीले अहिलेसम्म गरेको, हामी निर्वाचित भएर आइसकेपछि स्थानीय तहमा हामीले गरेका विकासका कामहरू र हिजो जनप्रतिनिधिविहीन रहँदाखेरि जनताले नपाएको सेवा सुविधा आज हामीले चाहिँ जनतालाई सहज हिसाबले सेवा सुविधा उपलब्ध गराएका छौँ। हिजो डेलिभरी हुँदा बिरामी पर्दा झोलुङ्गोमा बोकेर आउनुपर्ने जनताहरू आज स्वतः एम्बुलेन्स मार्फत सदरमुकाम अस्पतालमा आइपुग्न सफल भएको छ। हामीले त्यो व्यवस्थापन गरेका छौँ र भोलिका दिनमा पनि हामीले भनेका छौँ, हाम्रो कार्यकालभित्र कमलामाई नगरपालिकामा रहने धेरैवटा गाउँ बस्तीहरू हाम्रो पहाडले छोएका बस्तीहरू छन्। ती बस्तीहरूमा खानेपानी, बिजुली, सडकको हामी व्यवस्था गर्छौँ। र मैले भन्नै पर्दाखेरि मेरो 7 नम्बर वार्डमा हिजो म रहिरहँदा अथवा म यो जनप्रतिनिधि नभइरहँदाखेरिको अवस्थामा हामीसँग पुरानो 8, त्यो बेलामा जुन बेला कमलामाई नगरपालिका घोषणा भयो त्यो बेलामा त्यो 8 नम्बर वार्ड भनेर स्थापित भएको वार्ड थियो। त्यो वार्ड अहिले त्यो बेलासम्म चाहिँ स्थापना भएको वार्ड, त्यहाँ बाटोको सुविधा थिएन, त्यहाँ चाहिँ खानेपानीको व्यवस्था थिएन, त्यहाँ बत्तीको व्यवस्था थिएन। हामी आइकन अस्ति भर्खर मात्रै 2 महिना 3 महिना अगाडि हामीले बत्तीको उद्घाटन गरेका छौँ र त्यहाँ अहिले सहज हिसाबले गाडीको व्यवस्थापन भएको छ, खानेपानी सहज हिसाबले व्यवस्थापन भएको छ र त्यहाँका जनताहरू र जनप्रतिनिधि आइसकेपछि धेरै खुसी भएको छ। हामीले पाउनुपर्ने सुविधाहरू अहिले हामीले कमलामाई नगरपालिकाभित्र रहेका जनता हौँ भनेर हामीले अहिले चाहिँ महसुस गर्न पायौँ भनेर जनताहरू खुसी भएको छ। र भोलिका दिनमा पनि अब हाम्रो अवधि धेरै छैन, कार्यकाल धेरै छैन। अब हामी 3.5 वर्षको दौडामा दौडिसक्यौँ, अब 1.5 वर्ष बाँकी छ। यो 1.5 वर्षभित्र हामीले गर्नुपर्ने कामहरू, हाम्रा अधुरा कामहरूलाई पूर्ण दिनको निमित्त, निरन्तरता दिनको निमित्त हामीले यसपालको बजेट, अब ल्याउने बजेट हामीले नीतिगत रूपमा चाहिँ योजना पास गरेर लिएर जाने। भोलि निर्वाचित, भोलि को आउन सक्छ को आउन सक्दैन, त्यसकारण त्यसलाई एउटा नीतिगत रूपले चाहिँ नगरसभाबाट हामीले पास गरेर गयौँ भनेदेखि त्यो योजनाहरूले निरन्तरता पाउँछ। त्यस कारणले भोलि सहज रूपले योजनाहरू अगाडि बढाउन सक्छ, विकासका कामहरू अगाडि बढ्न सक्छ भन्ने उद्देश्यका साथ यसपालबाट चाहिँ पर्सि हामी यो असारको 10 गते हामी सकभर नगरसभा गर्दैछौँ। त्यो नगरसभाले हामी त्यो खालको कार्यहरू अगाडि बढाउँदैछौँ। र अब विगतमा भएका कुराहरू तपाईँले योजनाको बारेमा कसरी भइरहेछ भन्नुभएको छ र अहिलेसम्म हामीले गरेका कामहरू दिगो रूपमा नै गर्नुपर्छ र हामीले जनतासँग भनेका छौँ 60-40 को हिसाबले तपाईँले काम गर्नुपर्छ। 60-40% माटो कटिङको काम गर्नुभयो भने 60% काम चाहिँ मिसनरी वालदेखि लिएर ड्रेनको समेत काम गर्नुपर्छ। त्यो दिगो रूप रहन्छ। त्यस कारणले भनेपछि जनता खुसी भएका छन्। हामीले जति योजनाहरू अहिले सञ्चालन गरेका छौँ त्यो योजनाहरू लगभग यो आउने सालबाट चाहिँ हामी परिपूर्ण गर्दैछौँ र सहज परिस्थिति तयार गर्नको निमित्त जनताले हामीलाई पनि साथ दिनुभएको छ। तपाईँहरूले भनेको कुरा हामी पुरा गर्छौँ भनेर जनता
प्रवक्ताज्यू, अब यो हामीले योजना कुरा गरिरहँदाखेरि केही गुनासोहरू पनि पाइन्छ। ती गुनासोहरूमा मुख्यतया तपाईँको कार्यान्वयन प्रक्रियामा अलिकति अप्ठ्यारो छ, प्रशासनिक जटिलता छ, भुक्तानी प्रक्रियामा अलिकति अप्ठ्यारोपन छ भन्ने जनगुनासो पनि पाइन्छ। प्रवक्ताको हिसाबले तपाईँले कसरी देखिरहनु भएको छ त्यो कुरा? त्यो आम समुदायले भनेको कुराहरू सत्य हुन्?
त्यो चाहिँ यस्तो छ, त्यो कस्तो छ भनेदेखि अहिले हामीले के गर्यौँ भने नगरपालिकाको योजनाहरू उपभोक्ता समिति मार्फत गरेका योजनाहरूलाई उहाँहरूले एउटा चिज के गर्नु पर्यो भनेदेखि जनताले पनि त्यो चिज बुझ्नु जरुरी छ।
हजुर
हामी वार्डबाट सिफारिस नगरिकन त्यो भुक्तानी पाउँदैन, नगरपालिकाले त्यो भुक्तानी दिँदैन। त्यस कारणले यहाँबाट वार्डबाट सिफारिस गइसकेपछि नगरपालिकाको योजना शाखामा जान्छ। योजना शाखामा गइसकेपछि त्यहाँ नगरपालिकाको उपमेयरको संयोजकमा एउटा अनुगमन बोर्ड छ। त्यो बोर्डले त्यो योजना चाहिँ अनुगमन गर्न आउनुहुन्छ।
हजुर।
अनुगमन गर्न आइसकेपछि त्यहाँ प्राविधिक टोलीसहित त्यो योजना अनुगमन गर्नुहुन्छ। त्यो योजना अनुगमन गरिसकेपछि अनि नगर अनुगमन समितिको उपमेयरको संयोजकमा रहेको अनुगमन समितिले निर्णय गरिसकेपछि नगरपालिकाले भुक्तानी दिने गरेको छ। र यहाँ अहिले जनताले अलिक नबुझेर के चाहिँ भन्नुभएको छ भने वार्डबाट सिफारिस भइसकेपछि हामीलाई त पैसा तुरुन्तै दिनुपर्छ भन्ने चिज जनताको कुरा छ, त्यो उपभोक्ता समितिमा रहेका मित्रहरूको कुरा छ। तर त्यो चाहिँ कानुनी रूपले पनि हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही ढिला भएको थियो पहिला पहिला। अहिले चाहिँ यो 2 वर्ष यता चाहिँ हामीले के भन्यौँ भने अब अनुगमन पनि छिटो गरिदिनुपर्छ र जनताले पाउने चिज नगरपालिकामा फाइल आइसकेपछि एक हप्ताभित्र चाहिँ त्यो फाइल के को निमित्त आएको, भुक्तानी पाउने हो भने उपभोक्ता समितिको भुक्तानी पाउने हो भने एक हप्ताभित्र नै त्यो भुक्तानी पाउनु पर्यो र घर नक्सा पास गर्ने हो भने एक हप्ताभित्र नै उसले त्यो घर नक्सा पास गर्ने कि मिल्छ मिल्दैन त्यो चिज यकिन गरेर उसलाई छिटो त्यो काम दिनुपर्छ भनेर हामीले कार्यपालिकाले निर्णय गरेका छौँ। अहिले कर्मचारीहरू साथीहरूले पनि सहयोग गर्नुभएको छ। अहिले त्यस्तो खालको परिवेश छैन। त्यस कारणले गर्दाखेरि म अब उपभोक्ता समितिमा हजुर
अनि प्रवक्ताज्यू, अर्को पनि एउटा आरोप लाग्ने गरेको छ, कमलामाई नगरपालिकाले चाहिँ तपाईँको नगरपालिकामा चाहिँ अब एउटै दलको 2/3 बहुमतको छ, बहुमत छ, त्यसले गर्दा अलिकति राजनीतिक दम्ब देखायो, सबैलाई समेटेन, केही सीमित व्यक्तिहरूको प्रश्रय पायो भन्ने खालको आरोप पनि छ।
भन्नुहोस् न अरू के छ। हजुर
यसमा तपाईँहरू के भन्नुहुन्छ यसमा, यस सम्बन्धमा? यो के यो सत्य हो?
त्यो सत्य छैन।
हजुर
राजनीति दममा देखायो भने हामीले आजसम्म नगर कार्यपालिकाको बोर्ड बैठकमा राजनीति दममा हामीले काहीँ त्यस्तो खालको कसैलाई देखाएको छैन। हामीले सबैलाई समेटेर लिएर जानुपर्छ भनेर हामीले छलफलमा हामी भाग बस्छौँ र आजसम्म हिजोको 76-77 को योजना तर्जुमा गर्दाखेरि पनि हामीले भागबण्डाको रूपमा 1-1 करोड पैसा वार्डमा लिएर चाहिँ हामीले लगे पठाएका छौँ। यदि राजनीति दममा देखाएको हो भनेदेखि हामीले त्यो 1-1 करोड वार्डै पछि भागबण्डा लगाउनु पर्दैन थियो होला। हामीले अनुकूल मिलेका वार्डहरूमा विशेष कार्यक्रमहरू हामी हालेर अगाडि बढ्थ्यौँ होला। तर समग्र कमलामाई नगरपालिका हाम्रो हो। त्यस कारणले हामी जोसुकै जुनसुकै पार्टीबाट जनप्रतिनिधि भएर आए पनि कुनै पार्टीलाई बहुमत होला, तर बहुमतको नाममा दम्म नदेखाइकन सहज तरिकाले सबैलाई समेटेर हामीले चाहिँ त्यो खालको कार्यक्रमहरू अगाडि बढाएको छौँ। अब भन्नेले त भन्ने गर्दै गर्छ, त्यो विपक्षीहरूको धर्मै हुनसक्छ। विपक्षी भन्दाखेरि पनि तपाईँको नेपाली काङ्ग्रेसको अहिले 5वटा 6वटा वार्ड त उहाँहरूले जित्नु भएको छ र त्यो उहाँहरू पनि छ लगभग चाहिँ हामीलाई चाहिँ उ गर्नु सक्ने हैसियतका वार्डहरू जित्नु भएको छ। तैपनि उहाँहरूले भन्ने कुरामा त्यस्ता खालको अरू वार्ड अध्यक्षहरू त्यस्तो खालको कुरामा छैन। एउटै 4 नम्बरको वार्ड अध्यक्षले अलिअलि डिबेट गर्नुहुन्छ। उहाँले अस्ति यो राहत बाँड्ने कुरामा पनि अलिअलि डिबेट गर्नुभयो। हिजो अस्तिबाट भर्खर राहत बाँड्दै हुनुहुन्छ।
होइन, प्रवक्ताज्यू,
अरू वार्डले हामीले बाँडिसक्यौँ। हजुर
यसो यो कार्यक्रममा यो मिडिया मार्फत अब व्यक्तिगत रूपमा आरोप प्रत्यारोपतिर नजाउँ। मुख्यतया हामी अलिकति योजना कुराहरू गरिरहेका थियौँ कि अब केही प्रसङ्गहरू सुनेको आधारमा हामीले प्रश्नहरू गरेका हौँ। अब कमलामाई नगरपालिकाले आर्थिक वर्ष 70-78 को पनि योजना छनौट काम धमाधम गरिरहेको छ। यो प्रसङ्गमा अबको मुख्य प्राथमिकताहरू तपाईँले के देख्नु भएको छ छोटकरीमा?
गरिरहेको। हजुर हजुर, मैले प्रश्न अलिक बुझेँ।
अबको आयोजनाको 77-78 को योजनाहरू छनौट गर्ने क्रममा छ।
हजुर
अब नगरपालिकाले कस्ता आयोजनाहरूलाई चाहिँ मुख्य प्राथमिकतामा राखेको छ?
हजुर, हामीले यसपालि कृषिलाई बढी प्राथमिकता दिन्छौँ, कृषिलाई बढी प्राथमिकता दिन्छौँ।
हजुर,
त्यसपछि कृषिपछि अब अहिले त यो लकडाउनको कारणले देश विदेशमा चाहिँ म चाहिँ कमाउनु जाने फर्केर आउनुभएको छ। उहाँहरूले जानेका सिपमा काम गर्छु, म यो सिप म सिकेर आएको छु भनेर यहाँ पनि त्यही सिपमा चाहिँ म काम गर्छु भनेर चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो भने, उहाँहरूले आफ्नो चाहिँ प्रस्तुतता देखाउनु सक्नुभयो भनेदेखि हामीले युवाहरूलाई र रोजगारीको व्यवस्था गर्ने गरी हामीले चाहिँ लगभग यो 76-77 पनि हामीले बजेट छुट्याएका थियौँ र अहिले पनि हामी छुट्याउँछौँ त्यो बजेट। र त्यस्ता व्यक्तिहरूलाई सामूहिक रूपमा निर्ब्याजी लगानी गर्छौँ र उहाँहरूले उत्पादनसँग जोडिनु पर्यो। र अहिले कमलामाई नगरपालिकाको मुख्य उद्देश्य भनेको चाहिँ कृषिसँग आधारित गरेर यो बजेट यसपाल अगाडि बढ्छ।
हाम्रो अब समयले पनि हामीलाई अलिकति छोडिसकेको छ, हामी प्राविधिक कारणले केही ढिला पनि हुन गयौँ। अन्तमा कमलामाई नगरपालिकावासीलाई तपाईँको सन्देश के छ?
मैले अब सम्पूर्ण नगरवासीहरूलाई के अनुरोध गर्छु भने अब कमलामाई नगरपालिकाले विभिन्न कालखण्डमा गरिआएको कामहरू र यदि कमलामाई नगरपालिकाको बडीले सही काम गर्न नसकेको हुनसक्छ, त्यसलाई सुधार्ने सुझाव दिने जनताको पनि कर्तव्य हो, यहाँको नागरिक समाजको पनि कर्तव्य हो, बुद्धिजीवीहरूको पनि कर्तव्य हो, होइन? मैले चाहिँ यो अपेक्षा राख्छु कि अब कमलामाई नगरपालिकाले अब तत्काल पर्सि असारको 10 गते बजेट आउँदैछ र यो बजेट अब कसरी अगाडि बढाउनुपर्छ भनेर चाहिँ सम्पूर्ण यहाँका बुद्धिजीवी, नागरिक समाज लगायतका व्यक्तिहरूले कमलामाई नगरपालिकालाई सुझाव सल्लाह दियोस् भन्ने अपेक्षा चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामीसँग तपाईँले जुन खालको समय दिनुभयो, त्यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यो मिडियालाई एउटा सिन्धुली गतिविधि कार्यक्रम मार्फत प्रसारित गर्ने अवसर दिनुभयो, यसका लागि तपाईँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै हामी अध्यक्षज्यूसँग बिदा हुन चाहन्छौँ।
हवस् त, धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
यो प्रसङ्गमा हामी यो कार्यक्रम एनपी मिडिया ग्रुपको फेसबुक पेज र युट्युब च्यानल मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। व्यस्तताका बिच पनि हामीलाई जुन अवसर दिनुभयो उहाँलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण आदरणीय दर्शकवृन्द महानुभावहरूले हामीलाई पुनः पनि सहयोग गर्नुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।